आजको यस भिडियोमा हामी वर्डप्रेसको बारेमा जान्नेछौँ है। हामीले आज चाहिँ न्यापबारमा कसरी हाम्रो एउटा त्यो नयाँ मेनु चाहिँ कसरी एड गर्ने भन्ने कुरा सिक्नेछौँ आज। ल यहाँ गयो, हाम्रो यहाँ छ है मेनु चुज गर्न सक्छौँ। अनि त्यस पछाडि हामीले यहाँ गएर एउटा पेज एड गरौँ है त, एड पेज गरौँ। एड पेज गरिसकेपछि हाम्रो मेनु चाहिँ मैले दुईवटा मेनु बनाएको छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। एउटा होम चार्ट स्क्रिनर भन्ने छ, यो चाहिँ माथिल्लो टप मेनु हो, यहाँको देख्न सक्नुहुन्छ। यो होम चार्ट स्क्रिनर, यो हिटम्याप कोडिङ क्वेसनहरू भनेको छ। यो चाहिँ हाम्रो टप लेभलको मेनु हो, यो चाहिँ टप लेभलको मेनु छ। अब हाम्रो अर्को सेकेन्डरी मेनु पनि हुन्छ, यहाँ दुईवटा मेनु हुन्छ। लाइफस्टाइल यहाँ तपाईँले यहाँ गएर चुज गरेर नेभिगेसन मेनु चुज गर्नुभयो भने मेरो अर्को मेनु आउँछ यहाँ। ल हेर्नुहोस् त, ए अर्को मेनु आयो नि है। अब हामी यसमा अर्को के राख्छौँ त भन्दा एसइओ भयो, कोटलिन भयो। अब हामी एउटा कुनै ल टाइप स्क्रिप्टको एउटा फ्रेमवर्क राख्छौँ यहाँ च्याट जिपिटीमा सर्च गरेर name the FRAM framework of TYP type SCRIPT script Angular Nest JS रहेछ। ल नेस्ट जेएस भन्ने हामी राख्छौँ, NEST nest JS। अब यसमा चाहिँ make me COMPLET complete ARTICLE article about NEST Nest JS in COMPLET complete ल यसरी राख्छौँ हामीले। यहाँ यो पुरै आयो भने मैले यसलाई एड गर्नेछु। यहाँ क्याटेगोरीमा हाम्रो एउटा क्याटेगोरी नै एड, सरी यहाँ क्याटेगोरी रहेन रहेछ। ल केही छैन। हामीले यसलाई चाहिँ टेम्प्लेटहरू हुन्छ, टेम्प्लेटलाई चाहिँ हामीले इलिमेन्टर क्यानभासमा गऱ्यो भने फुल व्हाइटमा आउँछ। यसलाई चाहिँ ओपन लिङ्क इन न्यू ट्याबमा गर्नुपर्छ। ल यहाँ आएको छ, यसैलाई मैले कपी गरेँ, ल यहाँ पेस्ट गरेँ। यहाँ पेस्ट गरिसकेपछि हाम्रो यस्तो आउँछ। अनि यस्तो आइसकेपछि हामीले के देखाउन सक्छौँ, यसलाई हामीले यसरी डिलिट गरेर अनि सब कोडहरू पनि यहीँ आइसकेको छ। अब यसलाई माथिको पनि हामीले डिलिट गर्न सक्छौँ। अनि कम्पेयर, यो हामीले कम्पेयर पनि चाहिन्न है, हामीलाई यो कम्पेयर पनि चाहिन्न, यसलाई हामी डिलिट गर्छौँ। इन्ट्रोडक्सन पछिको कुराहरू मात्रै, ल इन्ट्रोडक्सन पछिको मात्रै राख्छौँ। त्यस पछाडि रिलायबल स्केलेबल यो चाहिँ हामी मेटा डिस्क्रिप्सनमा राख्छौँ है त। यहाँ छ मेटा डिस्क्रिप्सन, यहाँ पेस्ट गऱ्यौँ। ल अब यसलाई हाम्रो बाँकी भनेको यसलाई पब्लिस गर्न मात्रै बाँकी भयो। रुबी मेनु, ल यो पब्लिस भयो है। अब यहाँ हाम्रो यो पब्लिस भइसकेको छ। अब यसलाई हामी जान्छौँ, यतातिर जान्छौँ। यो यसलाई हटाइदिउँ है, यो पनि हटाइदिउँ। अनि मेनुमा जान्छौँ, मेनुमा हामीले रिफ्रेस गर्छौँ। रिफ्रेस गरिसकेपछि अघिको त्यो नयाँ मेनु यहाँ एड भएको हुन्छ। ल हेरौँ, ल नेस्ट जेएस यहाँ एड भइसकेको छ। ल हामी यसलाई एड गरिदिउँ। ल नेस्ट जेएस यहाँ एड भइसकेको छ। यसलाई हामी टाइप स्क्रिप्टको उमा राख्छौँ, टाइप स्क्रिप्टको यो फ्रेमवर्क अन्तर्गत राख्छौँ। ल त्यसरी यहाँ यसरी open link in new tab गरिदिउँ अनि हामी सेभ गरिदिउँ। सेभ गरिदिइसकेपछि अब हाम्रो टाइप स्क्रिप्ट अन्डर टाइप स्क्रिप्टको तल आउँछ यो, हेरौँ यहाँ। ल यहाँ हेर्न सक्छौँ टाइप स्क्रिप्टको तल आउँछ यहाँ, रोक्नु है त। मेनु सेभ गरिसकेपछि सेभ मैले फेरि सेभ गरेँ, मैले कता राखेँ त यसलाई, ल आयो बल्ल है। अझै आउनुपर्ने हो यहाँ, कोडिङ च्यालेन्जेस लाइन पनि गयो।
अभी ये आखिरी कोर्ट की विजिट गाँव है।
जी बिल्कुल, ये आखिरी गांव है। संदे की ढाणी लोंगेवाला से 6 किलोमीटर दूर है। बॉर्डर का
में बनाया हुआ ये कच्चा और खट्टा आम का चटनी खा के तो मैं पागल ही हो गया। What is this? Let's में हर इंडियन के घर पे आम का चटनी।
मेरो फर्स्ट भोइस ओभर भिडियो मैले गरेको थिएँ। त्यो भिडियो नै तपाईँको टिकटकमा एकैचोटि बुम भयो क्या मेरो। अनि त्यो भिडियोमा चाहिँ तपाईँको धेरैजनाले चाहिँ कमेन्ट गर्यो भने तपाईँको ह्याप्पी सोल।
हामी नेपालीहरू कति भाग्यमानी है, घर घरमा ग्यास कम्तीमा।
मान्य सचिव हुनु। नमस्कार।
रविन्द्र मिश्र।
गाडी गुडाउने पैसा उडेको दुश्मन छ धेरै दुश्मन।